गुड इभिनिङ साथीभाइहरू। ल है, आज चाहिँ तपाईँहरूलाई एउटा सानो भिडियो लिएर आउँदैछु। बुढियाले बेलपत्र कि बेलपत्र भनेर आज चाहिँ मतिगढाबाट नर्सरीबाट बेलपत्र ल्याएर रोप्यो है, यसरी छ्याप्पै हो। तपाईँहरूले पनि यसरी रोप्नु सक्नुहुन्छ। त्यहाँबाट ल्याएर एकैचोटि ठुलो गमलामा रोप्नुभयो भने पछिसम्मलाई काम आउँछ। र यसरी बेलपत्र रोप्नुहोस् है तपाईँहरूले पनि। र यो पछाडिको मेरो मुला सागबारी, रायो सागबारी यतिको हलल भइरहेछ साथीभाइहरू। र तपाईँहरू पनि कोसिस गर्नुहोस् है। अब ड्रागन पनि एक दुई दिनमा भइहाल्छ। र यी ड्रागन रोप्ने तरिका हेर्नुहोस्, जसलाई थाहा छ ठिक छ, जसलाई थाहा छैन यसरी रोप्नुहोस्, पोस्ट किनेर ल्याउनुहोस्, टायर लाउनुहोस् हो। यी डल्ले यतातिर यस्तै भइरहेछ साथीभाइहरू, अलिअलि अलिअलि गरेर फलिहाल्छ। र केरा यतातिर यस्तो भइरहेछ साथीहरू। सबैभन्दा अग्लो मेरो सुपारीको रुख यो चाहिँ साथीहरू, हेर्नुहोस् है। यसको सिधा अगाडि चाहिँ खरसाङ छ र यस्तो छ। र म चाहिँ सैनिकपुरी खप्रेलबाट र सानो भिडियो लिएर तपाईँहरूको समक्ष आएको थिएँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले हेरिदिनु होला, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ। र हिन्दी समझ्ने, जो नेपाली नहीं समझते, हिंदी भाषियों के लिए भी, मेरा ज़्यादातर लोग मेरा हिंदी भाषी भी है, तो नेपाली गूगल से ट्रांसलेट करके सुनिएगा। सिमिलर है नेपाली और गोर्खाली, सॉरी गोर्खाली और अपना नेपाली एंड हिंदी एक जैसा ही है। तो जय हिंद, वंदे मातरम, नमस्कार मेरे भाई लोग।